म्याम आउनुभएको थियो, माथि लालकोटीमा मिटिङ थियो रहेछ। अनि म्याम यही वे आउनुभयो, एजिसी बोस रोड। अनि बाबालाई चाहिँ पहिलादेखिको एकदम इच्छा थियो भेट्नुको लागि, किनभने उहाँको चाहिँ विषय छ एउटा आर्ट ग्यालेरी खोल्ने। अनि लेटरहरू पनि सबै फरवर्ड गर्नुभएको थियो, तर एउटा विस चाहिँ पुरा भएको जस्तै थियो बाबाले मिस ममता ब्यानर्जीले भेटेर। अन्त त्यति बेला चाहिँ बाबाले पेन्टिङ पनि बाहिर राख्नु भएको थियो त्यति बेला। अनि अब ममता ब्यानर्जीलाई पेन्टिङ चाहिँ पुरै मन पर्नु हुँदो रहेछ, पुरा एप्रिसिएट गर्नुभयो बाबाको वर्क है। अनि फाइलहरू पनि सबै हेर्नुभयो, उहाँको के के थियो वर्क्सहरू, के के गर्नुभएको थियो सबै एप्रिसिएट गर्नुभयो। अनि उहाँले एकदमै मजाले पेन्टिङ पनि गर्नुभयो। साथै बाबाको हाफ थियो त्यो पेन्टिङ, कम्प्लिट भएको थिएन, तर ममता ब्यानर्जीले पनि, म्याडमले पनि, उहाँले पनि है अलिकति पेन्टिङ गर्नुभयो र एकदमै राम्रो इन्टरेक्सन भयो दुईजनाको बिच।
ए भनेपछि त्यो तपाईँहरूले बाहिरै राख्नु भएको थियो?
हजुर, बाहिरै थियो, किनभने हजुर दोकानको बाहिर थियो, पेन्टिङ राख्नु भएको थियो बाहिर।
बाहिर त्यो घरको अगाडि त्यो दोकान छ नि त्यो सानो हाम्रो।
अन्त उहाँले देख्नु भएछ, अन्त एप्रिसिएट गर्नुभएछ उहाँको वर्क।
हजुर।
उहाँले के चाहिँ भन्नुभयो, केही आश्वासनहरू के दिनुभएको?
पछि अब हुन्छ म पछि
हजुर, फाइलहरू हेर्नुभयो है, अनि उहाँले हेरेर चाहिँ अब पछि के हुन्छ म हेर्छु भन्नुभएको छ है।
म हेर्छु भन्नुभयो।
जस्तो उहाँको त अब ग्यालरी खोल्ने एउटा उहाँको सपना छ भन्नुभयो, तर अब त्यो कुरो त्यहाँनिर जनाउनु भयो कि भएन?
सपना छ एकदम
भन्नुभयो, देखाउनु सबै हेर्नुभयो।
भन्नुभयो, किनभने उहाँको सबै यहाँ फाइलमै छ नि त कि, अनि मजाले हेर्नुभयो अनि इन्टरेक्सन राम्रै भयो।
अनि उहाँले आर्ट्स गरेको यत्रो वर्ष भएन, अन्त त्यो सबै त्यो आर्ट्स गरेको डकुमेन्ट्सहरू जल्यो या छ या सेफमा छ कि छैन?
हजुर,
छैन।
अहिले मेन डकुमेन्ट्स चाहिँ अफसोस छैन, अनफोर्चुनेटली छैन त्यो चाहिँ अनफोर्चुनेटली।
उहाँले गरेको आर्ट्सहरू छैन, उहाँले घरमै राख्नुहुन्थ्यो सबै कलेक्सन,
हजुर हजुर हजुर, त्यो चाहिँ रहेन।
उहाँले जुन आर्ट्स गर्नुहुन्थ्यो नि, आर्ट्स गरेर चाहिँ उहाँले कस्तो प्रकारको मात्रै घरमै गरेर या कुनै सेलहरू गर्नुहुन्थ्यो कि या के कस्तो प्रकारको एक्जिबिसनतिर राख्नुहुन्थ्यो कि
एक्जिबिसन।
हजुर हजुर, एक्जिबिसनहरूमा पुरै राख्नुहुन्थ्यो पेन्टिङ्सहरू पहिलादेखिको।
के हो?
पहिला त उहाँ रिनाउन्ड नै हुनुहुन्थ्यो,
सबैले चिन्छ त।
हजुर, रिनाउन्ड प्रोफेसनल आर्टिस्टै हुनुहुन्छ।
सबैले प्रोफेसनल।
अनि सबै आर्ट सोसाइटीको लागि नै बाबाले चाहिँ सोच्नु भएर नै आर्ट ग्यालेरी चाहिँ फरवर्ड गरिदिनु भनेर लेटर पनि लेख्नु भएको थियो, तर अब त्यो प्रोसेसमा थियो, इन प्रोसेस थियो। अनि
जस्तो अब सिएम आएर है तपाईँहरूको जुन अब आर्ट्सहरू पनि हेरिसक्यो, तपाईँहरूको जुन प्रपोजलहरू थियो त्योहरू पनि हेरिसक्यो, के लाग्छ अब फर्दर चाहिँ यो तपाईँहरूको जुन सपना छ भन्दैछ आर्ट ग्यालरी, यो माथि उहाँको फल हुन्छ हुँदैन, कतिको आश्वस्त हुनुहुन्छ?
हजुर हजुर हेरिसक्यो। हजुर हजुर, म त पोजिटिभै सोध्छु है। अनि हजुर, अप्टिमिस्टिकै पाराले भन्नुपर्दामा चाहिँ अब उहाँले सोच्नुहुन्छ होला यहाँ, किनभने भविष्यको लागि सबैलाई राम्रै हुनेछ यहाँनिर है। सबै आर्टिस्टहरू आफ्नो ट्यालेन्ट स्किलहरू देखाउँछ, मलाई पनि मनपर्छ, म पनि अलिअलि त गर्छु अलिअलि।
ए तपाईँले पनि गर्नुहुन्छ?
हजुर, म पनि अलिअलि स्केचहरू गर्छु है। अनि अब प्रोफेसनल त होइन, तर अलिअलि इन्ट्रेस्टेडै छु। अनि भविष्यमा आर्ट ग्यालेरी भयो भने एकदमै राम्रो हुनेछ सबैलाई। जो पनि इन्चार्ज छ अथोरिटी, सबैलाई भन्नु चाहन्छु, अपिल गर्नु चाहन्छु कि हाम्रो एउटा घर चाहिँ बन्नोस् है, किनभने अब हामी यता रेन्ट जस्तैमै बस्नु परिरहेको छ है कहिलेसम्म। अनि त्यही हो, घर, नयाँ घरको लागि चाहिँ अपिल गर्नु चाहन्छु।
अहिलेसम्म को को भिजिट गर्नुभयो तपाईँ?
एसडिओको स्टाफहरू आउनुभएको थियो, अनि म्युनिसिपालिटीको चेयरम्यान पनि आउनुभएको थियो,
म्युनिसिपालिटीको चेयरम्यान होइन, भाइस चेयरम्यान
भाइस
भाइस चेयरम्यान आउनुभएको थियो, अनि अमर लामा सर पनि आउनुभएको थियो। हजुर, अनि अर्को पुरा फन्ड्सहरूबाट पनि हामीले रिलिफ फन्ड्सबाट पनि चिजबिजहरू पायो है। एकदमै थ्याङ्कफुल छु हामी, ग्रेटफुल छु त्यसको लागि।
तपाईँहरूलाई रिलिफ
धन्यवाद सबैलाई।
सहयोगहरू आउँदैछ भनेपछि तपाईँहरूलाई
हजुर, अलिअलि आउँदैछ,
अलिअलि आउनु
सुन्नुहोस् न, जम्मा उहाँले बनाउनु भएको आर्ट्सहरू कतिवटा जस्तो थियो
8वटा जस्तो है।
घरमा?
7-8वटा थियो पेन्टिङ्स। हजुर हजुर, सबै उयो भयो, नाश भयो।
त्यो सबै जल्यो। जुन चाहिँ अब बङ्गालकै मुख्यमन्त्री ममता ब्यानर्जीले पनि त्यो कोरेको आर्ट्स त्यो पनि जल्यो,
हजुर हजुर, साथैमा
यिनीहरू बचाउन सकेन।
होइन, जुन दिन बङ्गालका मुख्यमन्त्री सिएमसँग बसेर जुन गरिएको थियो आर्ट, त्यो चाहिँ उहाँले लानुभयो कि यिनी थियो भने?
गर्नुभयो। हजुर, त्यो पनि
यिनै छोडिदिनु भयो नि।
केही त लानु पाएन हामीले त्यति बेला हो। अनि
होइन होइन, उहाँले त
होइन,
त्यो लानु
लानुभयो नि।
सिएमले लानुभयो कि भएन?
म्याडमले लानुभएको थिएन।
लानु भएन, त्यो चाहिँ यहीँ छोड्नु भएको।
लानुभएको थिएन। हजुर, यहीँ छोड्नु भएको थियो।
ए, त्यो पनि डढ्यो।
हजुर,